पार्टीको आम सङ्गठनात्मक ढाँचाको जस्तो तरिकाबाट चाहिँ अब कमिटीको बहुमतबाट चाहिँ निर्णय गर्ने भन्ने ढाँचामा चाहिँ अगाडि बढ्न खोज्दाखेरि समस्या उत्पन्न भएको हो। अधिवेशन पछाडि जाने त बाटो त्यही हो, तर अधिवेशन पूर्व चाहिँ बहुमतकै प्रक्रियाबाट अगाडि बढ्ने खालको कुराले एकता प्रक्रियालाई अगाडि बढ्न दिँदैन थियो। त्यो चिजलाई खास गरी चाहिँ नेकपाको सचिवालय तहको नेतृत्वले बुझ्न सकेन। आफ्ना इन्ट्रेस्टमा कहिले ऊ समझदारीमा, कहिले ऊ गणितमा, सङ्ख्यामा जान खोज्दाखेरि चाहिँ त्यसको अन्तर्विरोध प्रकट भएको हो। दुवै पार्टीका कार्यकर्ताहरू र जनताले एकसाथ लिएर हिँडे। त्यो पार्टी एकता पूर्व नै त्यो खालको चाहिँ वातावरण सिर्जना भयो। एउटा चाहिँ सबल पक्षका रूपमा हेर्दाखेरि त्यो पक्ष देखिन्छ। दोस्रो पक्ष के छ भन्दाखेरि अब दुवै समूहका नेतृत्वलाई कार्यकर्ता पङ्क्तिले सहजै स्वीकार गरेर देखिन्छ। त्यो एक हिसाबले भन्दाखेरि तल जति तल जानुहुन्छ त्यति विभाजन कम छ, जति माथि आउनुहुन्छ पूर्व समूहको मान्यता त्यति ज्यादा छ, जति तल जानुहुन्छ पूर्व समूहको मान्यता त्यति कम छ। स्ट्रेन्थका रूपमा हेर्ने हो भने ग्रासरुटमा जाँदाखेरि विभाजन कम छ। नेतृत्व तहमा चाहिँ स्वार्थ आधारित भएर चाहिँ सम्बन्ध विकास गर्ने प्रयासले प्रधानता पाएको छ। एकतालाई मुख्य नेतृत्वले चाहिँ आफ्नो भविष्यलाई बलियो बनाउने औजारका रूपमा एकतालाई प्रयोग गर्न खोजेको देखिन्छ। यो चाहिँ कमजोर पक्ष हो। एकतालाई चाहिँ व्यक्तिलाई बलियो बनाउनका लागि प्रयोग गर्ने खालको कुरा गरियो भने आन्दोलन कमजोर हुन्छ। वास्तवमा एकता चाहिँ व्यक्तिलाई बलियो बनाउनका लागि होइन, आन्दोलनलाई बलियो बनाउनका लागि हो भन्ने कुरालाई नेतृत्वले आत्मसात गर्नु पर्थ्यो।